कस्तो बोकेर चाहिँ कहाँ जाँदैछौँ होला? तपाईँहरू कहाँ जाँदैछ जस्तो लाग्दै होला? अब यो घरमा जतिको मेमोरी त हाम्रो त सायद कहाँ होला नि माउली भनेपछि टेम्पल रनको बाटो टकटक जाँदैछौँ। त्यहाँ लजाएर फेरि भेना देखेर फेरि खै। दिकु चाहिँ यहाँ वाचिपा बनाउने एकदम रेडी थियो। हामी चाहिँ यहाँ आन्टीहरूकोमा आइपुगेर नि यहाँ कोमालाई भेटिसक्यौँ, यहाँ गफ गर्दैछौँ। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajana, this is my channel. अनि साथीहरू, हामी चाहिँ पोकापाकी हाततिर ओइतिर र मेरो त सेम कलरको रहेछ नि यो त। ला, यो त सेम कलर रहेछ। यसले अस्ति न्यू किनेको क्या पोखरामा यसले यो ज्याकेट, अन्त सेम कलर रहेछ। अहिले पो हेर्दैछु हातमा बोकेर जाँदा, त्यो नि भिडियोमा पो देखेको। यो र म चाहिँ यस्तो झोला बोकेर जाँदैछौँ। यस्तो झोलाले चाहिँ हामीलाई कहिले छोडेन। अनि हामी यस्तो झोला बोकेर चाहिँ कहाँ जाँदैछौँ होला? तपाईँहरू कहाँ जाँदैछ जस्तो लाग्दै होला? हामी चाहिँ जाँदैछौँ उतातिर, कता भने हाम्रो छ्यामाहरूको घर। यो म, हाम्रो फुच्चे अनि मेरो बुढा, हामी सबै जाँदैछौँ क्या योचोटि चाहिँ। हामी कति चाहिँ घुमघाम, कति घुमघाम। हामी अस्ति हिजो मात्रै, अस्तिको दिन बेलुका मात्रै पाँचथरदेखि आइपुगेर हिजो लुगासुगा धोएर फेरि आजको दिन हामी फेरि हिँडेको हामी फेरि। अनि कस्तो गाह्रो छ हामीलाई। अनि योचोटि चाहिँ आज हाम्रो फुच्चेको पनि आज छुट्टी, अनि हामी सबै परिवार जाँदैछौँ फेरि। इलाममा बस्ने चारैजना चाहिँ आज चाहिँ हामी मेरो छनाको घर जाँदैछौँ। हाम्रो छनाको, छना भनेको चाहिँ मेरो छ्यामा है। अनि छ्यामा घर जाँदैछौँ, माइली छ्यामाको घर। अस्ति साइली छ्यामा झापा, कतिले भिडियो हेर्नुभयो भने पत्ता लगाउनु भयो। झापामा चाहिँ मेरो साइली छ्यामा हुनुहुन्छ। अनि हामी चाहिँ नेपालटार जाँदैछौँ मेरो माइली छ्यामाकोतिर। अनि हामी भोलि चाहिँ माइली छ्यामाकोदेखितिर हुँदै हुँदै भोलि चाहिँ हाम्रो मावला जान्छौँ हामी साथीहरू है। म चाहिँ मेरो बुढालाई यसो आफन्त चिनजान गराउँदै घुमाउँदै जाँदैछु। अस्ति मेरो बुढाकोतिर घुमघाम भयो, अनि अब चाहिँ मेरोपट्टि यसो घुमघाम गर्न हामी जाँदैछौँ। र साथीहरू, त्यही हो, अपडेट दिँदैछु। तल हामी गाडीको लागि जाँदैछौँ अहिले। हामी चाहिँ नेपाल टाढा आइपुग्यौँ है। यहाँदेखि चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ, अनि हामी चाहिँ हिँड्दैछौँ। हजुर, लाग्दैन हौ। अब यो कस्तो राम्रो यो चाप फुलेको हेर्न उ त्यहाँ पर। यहाँ हाम्रो भाइ हुनुहुन्छ। लु ए, भ्लग बना एकछिन छिटो न। हँ? अनि नेपाल टाढा आएको भन्दैछस् त अनि। अब कस्तो टल्केको। हामी चाहिँ यहाँ स्कुलमा के भन्नुभयो? ला, त्यो बहिनीको पटुका झरिसक्यो, लु थाहै छैन। पटुका झरिसक्यो, खसिसक्यो। यता जाँदैछ यो, म त्यस्तै उ त्यहाँ मेरो बुढा र नानी। आन्टीहरूकोमा पुगेरै भेटौँ ल साथीहरू। हामी चाहिँ यहाँ बाटोमा हिँड्दैछ कि त्यो भएको कारण। हामी चाहिँ यहाँ आन्टीहरूकोमा आइपुगेर नि यहाँ कोमालाई भेटिसक्यौँ, यहाँ गफ गर्दैछौँ। नानी, मामाको होला, नचलाऊ। नो, छिटो। ब्याड बोय, यस्तो हुँदैन नि। मामा फेरि ठुलो भयो छैनन् कि सानै छ। ए, हामी यता गफ गर्दै बसिरहेको छौँ। यहाँ हाम्रो आन्टीहरूकोमा कस्तो राम्रो फुल फुलेको रहेछ, कस्तो मिठो कलरको। यहाँ हेर्नुहोस् जनता, यहाँ जाडोले जनता फेरि सिकिस्ती। यहाँ पनि छ हौ। ए, यहाँ नि फुलेको छ फुल, कस्तो राम्रो फुल छ हौ यो पनि फुल त यति छ होइन। अनि हाम्रो आन्टीहरूकोमा चाहिँ यी माछाहरू कुद्दैछ यी। आमामा। अनि अरू के देखाउँ यहाँ, यी के पो कागती फलेको, कति कागती फलेको रहेछ। अनि हाम्रो छनाहरूकोदेखि चाहिँ नि कस्तो राम्रो यता चियाबारी छ, चियाबारी पनि देखिहाल्नु भयो होइन। अनि यहाँ फुल पनि फुलेको रहेछ। अनि अर्को फुल, प्रिय फुल, प्रिय फुल तिमी खै नि त के कस्ती कस्ती भने जस्तो उनको स्वेटर फिल्म आएको छ नि युट्युबमा। हामीले यहाँभित्र अङ्कल र मेरो बुढा गफ गरे त आएकोदेखि फेरि। अनि हेत्तेरिका हो, यो मेरो फोनमा चार्ज सकेन। अनि यहाँ रहेको छ, आऊ आऊ, आम्मो नि उठेको अरे। अनि यहाँ कुखुराहरू हाम्रो छनाको, हाम्रो भाइ। हजुर, हाम्रो भाइ फेरि यता हुनुहुन्छ, रातो रातो गाला पारेर ऊ लजाउँछ। यता हाम्रो भाइ फ्रेन्ड भइसक्यो, मामालाई दादा भनेर खत्तम बनाइसक्यो यसले फेरि। यता मेरो नाना फेरि वान एन्ड ओन्ली मेरो नाना। स्वर सुकिरहेछ, साह्रै कराउनु भयो क्या हो तपाईँ?
कराइन हौ, कराउँदा म त नकराएको।
चिसोले नै हो। आगो जाडो भयो, कस्तो फिल भइरहेछ अनि? ए त्यस्तो पो, यस्तो अरे फिल भइरहेछ अरे फेरि।
हल्ला त नगरेको र पनि भएको के गर्नु। चिसोहरू।
हामी चाहिँ खाना खाइसकेर यहाँ आगो ताप्ने काम गर्दैछौँ होइन। आन्टीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो आन्टीहरूकोमा दुध हेर्नुहोस् ल, कति हो कति हो दुध त, ऊ प्रशस्त छ, प्रशस्त मात्रामा। यस्तो छ गाईहरू, म भोलि देखाउँछु ल फेरि यस्तो दुध दिने गाईहरू। हामी दुईजना चाहिँ आगो ताप्दैछौँ। यस्तो चिसो रहेछ यता त, आम्मामामा जाडो बहुत।
के चिसो हुन्छ।
अन्त नि साह्रै चिसो रहेछ। मामा यो हात पनि के जस्तो देखेको।
म त सोच्दै थिएँ पातलो लुगा लिएर आउनु भयो यो त।
त्यस्तो सोच्दै थिएँ।
इलाममा जस्तै सम्झिँदै थिएँ क्या।
होइन, मलाई थाहा छ नि यहाँ त जाडै हुन्छ भनेर।
हेर्न त नि यो लुगा चाहिँ यस्तो लाउने हो त नि, हेर्न पातलो लुगा लिएर आएको।
को नि हौ,
मोजा पनि पातलो लिएर आएको यी।
अँ म त बाक्लो लिएर आएको।
कहाँ के थाहा मलाई यस्तो चिसो हुन्छ।
साथीहरू जाडो छ हौ, अहिले उठेको म चाहिँ भन्नुपर्दा होइन, जाडोमा नि बोड्की बिचरा नानाको मागेर ओढिरहेको छु।
आउने हौ जाडोमा हौ।
यता हेर्नुहोस् न हौ, हाम्रो छनाहरूको गाईहरू यो कत्रो कत्रो अग्लो अग्लो।
छैन हौ गाईको।
आमामा यो र यो नि अग्लो रहेछ झन्।
अनि उयो चाहिँ हो त छ कि।
अँ यो त कति अग्लो टिङरिङ्ग छ। अनि हिजो म भोलि देखाउँछु गाईहरू भन्दै थिएँ नि, यस्तो छ गाईहरू लाइन यत्रो यत्रो गाई। यहाँ बाछाहरू यता छ, क्युट क्युट बाछाहरू सुतिरहेछन् होइन बिहानै। ठिक छ त हौ। अनि अब यत्रो यत्रो त। अनि यहाँ हाम्रो आन्टीहरूको घाँस काट्ने मेसिन टक्कसँग। यहाँ फेरि उयो पनि सुँगुर पनि अग्लै रहेछ फेरि यहाँ त। हाम्रो कान्छी यहाँ पानी पिउँदैछ फेरि। बाङ्गा गइसक्नु भएको कि?
बाँगा गइसक्नु भयो त।
ए हो र, अघि धोइसकेको होला गाईहरू।
हजुर। अघि नै दुखो।
ए
छैन हौ, ठक्कर त सिधा साङ्लो भएको मात्रै छ।
गाइस, हामी चाहिँ यहाँ छ्यामाको, माइली छ्यामाको घरमा छौँ, मेरो श्रीमतीको। अनि यो चाहिँ उहाँको घर। अनि यहाँ हाम्रो भाइ चाहिँ गोल किप्पर खेल्दैछ। यहाँ हाम्रो साली नानी, अनि यहाँ चाहिँ भाइको मामा, मेरो सालो, अनि यहाँ चाहिँ श्रीमतीज्यू हुनुहुन्छ होइन।
दामी जिउ जिउ।
हामी एका बिहानै। अनि यता चाहिँ चिया बनाइराख्नु भएको छ। अनि यता चाहिँ गाईहरू रहेछ। अनि यहाँको चाहिँ दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ 8 बजेर त्यस्तै 5 मिनट जति गएको छ।
अङ्कल भ्लग गर्दै हुनुहुन्छ फेरि
हामी यसरी चाहिँ गोल खेल्दैछु भाइसँग।
आफ्नै उमा छ। हामी चाहिँ यहाँ बिहान बिहान पास्ता चौचौ खाजा है। यहाँ हाम्रो बहिनीले रेडी पारिदिनु भएको छ। लजाएर फेरि भेना देखेर फेरि खै।
लजाउनु परेन, लजाउनु हुँदैन।
यहाँ हाम्रो खाजा चिया आयो, खानुपर्ने हुन्छ। खोइ दुईजना कहाँ गयो नि?
कान्छी।
साथीहरू हामी चाहिँ छ्यामहरूकोदेखि पनि निस्किन आँटेको है। प्याकिङ स्याकिङ हुँदै गर्दैछन्, भइसक्यो प्याकिङ। यता फेरि म नि रेडी अवस्थामा है साथीहरू। कस्तो काट्यो। हामी त नआउने भित्र त नआउने। त्यो भित्र बोलाउँदै हुनुहुन्छ कि भिडियो गर्दैछ भनेर गरेको छैन हौ भिडियो, पटक्कै गरेको छैन।
म गीत गाउनुको लागि रेडी है।
अहिले खोलिदिनुहुन्छ?
दिउँसो पनि दिन्छ नि। अहिले छ जसको नानीहरू
ए ए आन्टीहरू पर खोलिदिनेमा बिजी।
छवटा दिन्छ।
हजुर
ए घरमा कति राम्रो आएको थियो त।
अँ नि अँ नाना हौ चिया सेलाइसक्यो। ल ल ल त्यो नै उमङ्ग नै खुसी।
त्यहाँदेखि उता अलिक लिरिक्स नआएर पो खतम भयो त, नै उमङ्ग नै खुसीसम्म मात्रै आयो नि त। ऊ साली कान्छी रेडी चिटिक्क निस्किनु भयो ल फोटो खिच्नु भने होइन? पिउँदैन होला हौ नाना।
अर्पण बर्देवालाई दिनु।
चाहिँ हामी बिदा हुन आँट्दा यहाँ फोटो खिच्ने कार्यक्रम गर्न आँटेको छौँ है। क्यामराम्यान यता रेडी होइन, अनि यता हाम्रो कोमा अनि मेरो छना यता। छिटो है, आउनु है। हजुर नानी खिच्दै अङ्कलसँगको ट्याक्क टक्कसँग। यता यो घर निकालेर खिचिदिनु नि, कति राम्रो निस्किन्छ।
यता आऊ, यता बस्नु न। नानी उता जाऊ है, बाई उता जाऊ, फोटो खिचिदिन्छु म।
नानी उता जानु है। न
यहाँ चाहिँ दुईजनाको के हुनेवाला छ, फेरि पनि बिहे हुनेवाला छ।
फेरि पनि बिहे हुनु आँटेको छ।
हामी चाहिँ यहाँ दर्शक हेरिरहेका छौँ।
कोही क्यामेराम्यान है, कोही क्यामराम्यान फेरि यहाँ हेर्नु नि।
कोही कोही क्यामराम्यान, आमा फोटो सेक्सन नि।
त्यस्तो
हामीलाई बिदा गर्न आउनुभएको हेर्नु नि हाम्रो कोमा। ल बाई बाई, उहाँ हेर्नु नि, अनि दुईजना आउँदैछ।
बाई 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 गर्ने आज चाहिँ बाई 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 छिटो टाटा गरेन
बाई बाई। उताबाट भाइ चाहिँ हेर्दैछ बिचरालाई नि।
के नै भए जस्तो भइरहेको छ जिन्दगीमा।
ल गयौँ है नाना, कोमालु गयौँ ल।
ल ल
ल बाई बाई। हेर्नु नि फेरि कन्टेन्टको लागि हेर्नु नि।
यो त कन्टेन्टको लागि जस्तो भयो।
म यस्तो भनेर हाल्छु ल, सुन्नु न।
मेरो छ्यामा धरधरी रोयो भने
छ्यामाको घर जाँदा घरबाट फर्किँदा मेरो छ्यामा धरधरी रुनुभयो भनेर हाल्छु ल।
त्यसरी नरुनु, म अर्को साल फेरि आउँछु।
हुन्छ ल बाई। भोगटे आमामा भोगटे, यहाँ फेरि बिदा हुन गाह्रो जस्तो छ नि।
हामी नि यहाँ के हामी अघि यता आएको थियौँ, यता उता परसम्म।
उता होइन नि, हिँड हो र। खोइ बाई बाई गर्नु मामालाई।
बाई बाई गर्दैछु यहाँ।
उता माथि फर्किँदैछौँ हामी
कोमाले हेरेर जानु हुँदैछ।
कोमा।
Bye bye guys.
अब हामी चाहिँ हाम्रो छ्यामाहरूकोदेखि बिदा भएर हाम्रो मेरो मावालातर्फ जाँदैछौँ।
जय मसी।
मेरो होइन, यसको र मेरो, हाम्रो दुईजनाको मावालातर्फ जाँदैछौँ। मेरो माउलीकोमा चाहिँ अहिले यहाँ छ्यामाकोमा हुनुहुन्छ। अनि कस्तो चिया खाएर हिँडेको है उयो भाइ। अनि छ्यामाहरूकोमा
चिया बगान भएकोमा चिया खाँदा खाँदा
छ्यामाहरूकोमा हुनुहुन्छ र यहीँ हामीले भेट्यौँ होइन। अनि उता चाहिँ मामाहरू हुनुहुन्छ मावालामा चाहिँ। अस्ति जेठा मामालाई इटरीमा भेटिहाल्यौँ। अब चाहिँ हाम्रो कोमाहरूको मेरो मम्मीहरूको मूल घर भनौँ न, मूल घरतिर जाँदैछौँ। मूल घरमा चाहिँ कोही हुनुहुन्न फेरि, कान्छा मामा हाम्रैतिर पर घरतिरै, कान्छा मामा घरतिर हुनुहुन्थ्यो कि, तर अहिले परतिर गएको छ।
नै मिठो
ओइ भाइ अहिले अनि घरमा चाहिँ कोही हुनुहुन्न, यता काइला मामाहरू हुनुहुन्छ। अनि त्यता हामी यसो ज्वाइँलाई लगेर जाँदैछौँ। यस्तै हो रमाइलो चिनजान घुमफिर गर्दै गर्दै तिर हामी चाहिँ खोला झरिसक्यौँ होइन। कस्तो खतरा ओह्रालो रहेछ अरे यहाँ। अब यहाँ त जोगेर हिँड्नुपर्ने रहेछ,
ए यो त हामी यता आउँदाखेरि उता
यस्तो पहिरो गएको रहेछ। अब आइज भाइ,
नानी यहाँ बिस्तारै
त्यस्तो नगर्न। लु हेर्न यो यसले अब यहीँ फुटेको रहेछ। आउनु है बिस्तारै। अब हामी चाहिँ यहाँ तल खोलामा झऱ्यौँ होइन। अनि यो पुल काटे पछाडि चाहिँ हामी तेर्सै तेर्सो हिँड्नुपर्ने हुन्छ। अनि चाहिँ हामी मावाला पुग्छौँ। लड्नुहुन्छ है
अथवा उकालो हुनु नि यस्तो भयो,
के कस्तो अथवा कस्तो भयो
उकालो अथवा उँधो।
अथवा तर के भएछ अरे, तर के भएछ?
पछाडि
झन् पछाडि त हल्लेर नि
पछाडि त हल्लेर है। आमामा आमामा, यहाँ नि यस्तै भएछ हाम्रैतिर जस्तो खोला त बाफ्रे। ए यो पुलमा अरे कसरी अरे उ पार गर्ने भन्छ। अब के भएको यो हाम्रो अति हल्लिन्छ यो पुल त साँच्ची भनेको। जानु न तपाईँहरू।
हिँड न
लु
ल।
यसको यो पुलको उयो छैन क्या, बाँधेकै उयो छैन, अति हल्लिन्छ साँच्ची भनेको। त्यो लाल लाल जाँदैछ, उसको अङ्कललाई समातेर। जाल थापेको। कस्तो भयो भाइ? मजा आएन? दामी हल्लाएको थिएँ त मैले। च्याप्प यसको अङ्कल पक्रिराखेको रहेछ। आया, यहाँ चाहिँ हामी पानी माथि माथि जाँदैछौँ, यस्तो यो माथि के भन्छ यसलाई थाहा भएन। अनि यहाँ त झन् फेरि कस्तो अप्ठ्यारो गरी ऊ राख्दो रहेछ हौ दाउरा। ऊ त्यहाँबाट जाँदैछ। ए, यो त कस्तो बाटो हौ आन्टी भन्दैछ हाम्रो भाइले। र टेम्पल रन गेमको बाटो हो के भनेको, कुन लेभल हो भन्दैछ, लेभल 1 हो भनेको कि। त्यसरी उफ्रिए भनेको गर्दै उफ्रिँदैछ। भाइ बिस्तारै छोरा, कुन लेभल कति? ए कुद्नुपर्छ पछाडिदेखि अङ्कल चाहिँ उयो ल तँलाई उठाएर लाने। हाँ नानी, ओइ कान्छी बिस्तारै आइज है, अप्ठ्यारो रहेछ हौ। कुन लेभलमा आउँदैछस् त? लेभल 2? अब चाहिँ हामी लेभल 2 काटेर लेभल 3 ल टेम्पल रनको बाटो टकटक जाँदैछौँ। हाँ त्यहाँ अप्ठ्यारो थियो नि, कस्तो हल्लिने हौ। आइज बहिनी आइज, आइज बहिनी आइज। गर उफ्रिन टेम्पल रन। त चाहिँ पछाडि त्यो समात्ने एउटा के हुन्छ नि त्यो नानी हो, त्यस्तो जस्तो देखिरहेछस्। अगाडिको होइन पछाडि त्यो समात्ने जस्तो। यता त कस्तो चिसो अहिले नि सम्म यो खोलाको किनारामा चिसो भएर होला कस्तो ग्रिनरी हौ अचम्म। हाम्रोतिर त सुकौरोले अहिले त जानु आँट्यो त सक्यो टेम्पल रनको बाटो। भाइ सक्यो टेम्पल रनको बाटो, लेभल पास ल, पास भयौँ हामी। पास भइसक्यौँ हामी, पास। पाइप अब छैन, मजा आयो।
टेम्पल रनको केटी
भन्ने त्यस्तो उफ्रिँदै आएको है पछाडि समात्ने चाहिँ कस्तो? ए केटा चाहिँ त्यस्तो, केटी चाहिँ कस्तो?
अनि मर्दाखेरि केटा चाहिँ गरेको छैन केटी।
कस्तो?
ए नि।
हो ल भयो, अब हिँड्यौँ अब। हेर्नु नि यो के हो, यसको रिङ्गाटो चल्दैछ अरे। लु के गर्ने?
अहिले एकछिनमा बोक्छु। पालो पिलो, पालो पिलो,
उसको अरे टाउको दुख्यो अरे, रिङ्गाटो चल्यो अरे। अनि ऊ
त्यही त पालो पिलो है।
तेरो टाउको दुख्दैछ?
दुखिछ मेरो नि, रिङ्गाटो पनि चल्दैछ।
रिङ्गाटो चल्दैछ। हेर्नु नि कोही के हो, मान्छेलाई गल्दैन पनि खोइ, हँसाएर मार्छ हौ यो दुइटाले त नि। रिफ्रेस हुन्छ नि, रिफ्रेस हुन्छ अरे यस्तो बोक्यो भने नानी।
बोकिदिन्छ अरे हौ नानी।
होस्, पर्दैन। म तपाईँलाई यसरी हेर्नु सक्दिनँ।
कति झार्नुभयो झार्नुभयो, सबै बिग्रिन्छ होला। हेलो, मेरो बहिनीको छोरी हो। आइ हाम्रो दिकुले कति झार्नुभयो, सबै हल्लेर झऱ्यो। पाकेको रहेछ नि त नि।
पाकेको छ।
आमाइ नि।
मैले त दुइटा माथि पुऱ्याएँ।
अँ हौ, म नि त्यही सम्झिँदैछु। गर्मीमा कहाँ बसेर खानु? यहाँ होस् न, भोलि टिपेर लानुपर्छ। एउटा लिएर आइज ल, म के लाउँछु ल भोगटे। यहाँ हेर्नु नि दिदी बहिनीको लामो समयपछि के सिरियस गफ हुँदैछ। अह, अनुहार हेराएर गर्दै पो गफ गर्दैछ।
अब दुःख सुखको हुन्छ नि हौ दिदी बहिनी।
ए, दुःख सुखको। यहाँ गजब बेइज्जती। यहाँ हेर्नु, यहाँ बहिनीहरूको छोराछोरीहरू यत्रो यत्रो भइसके। होइन, के लाउँ न यो भोगटे, म के लाउँछु ल। मामाहरूकोमा हेर्नु न फेरि फुल, घन्टी फुल कति राम्रो हो। अनि अरू त हेर्नु न, अर्किड त कति हो कति। ल यहाँ माथि फुलेको त गाह्री छ अर्किड। यता उयो पनि सुकेछ, के भन्छ, मखमली, मखमली, सयपत्री, मखमली हो यी। उताबाट हामी चाहिँ मूल घरतिर यसो, मूल घरमा कोही हुनुहुन्न, यसो हेरिराख्नलाई गएको अहिलेलाई चाहिँ। पहिला यता त सब खेतबारी हुन्थ्यो। ल, पुगिरहेको छौँ ल दिको। ल, विरक्त नि हौ अहिले त। त्यही त, रित्तै मूल घर छ होइन, अनि भए पनि अब यसो यता चाहिँ मूल घर हो है भने ज्वाइँलाई चिनाउनु पर्यो, देखाउनु पर्यो भनेर चाहिँ हामी जाँदैछौँ। यस्तो हरियाली छ हौ, के हो, म त छक्क पर्छु। कति भएको थियो हरियाली देख्न नपाएको पनि। रित्तो डाँडा मात्रै हुन्थ्यो, यहाँ त हरियाली। ऊ त्यहाँतिर आलु कति राम्रो भइरहेछ। इस्कुस, ए इस्कुस अरे, कुचोलाई के भनेको खै, कुचो यत्तिकै छ। हजुर। अलैँची बारी मात्रै छ हौ अहिले त, सब पहिला खेतबारी हुन्थ्यो त। यता पारी चाहिँ पुवा मजुवा हो। म मेरो मूल घर, ए, मेरो मूल घर होइन, मेरो मम्मीहरूको मूल घर टक्कसँग। त्यो दुईजनालाई त खै, अब यो घरमा जतिको मेमोरी त हाम्रो त सायद कहाँ होला नि, माउली भनेपछि रुक्कै भएर आइन्थ्यो। यहाँ ज्याम्बिरको बोट थियो नि, ढालेको रहेछ। यो के को बोट हो? एभोकाडो पनि होइन, के एभोकाडोको हो हुन नि? भिडियो गरेको। यहाँ यत्रो ठुलो ज्याम्बिरको बोट थियो, ज्याम्बिर, ज्याम्बिर के के।
यहाँनिर सुँगुर पाल्नुहुन्थ्यो पहिला।
यहाँ नै सुँगुर खोर हुन्थ्यो कोपा कोमाको। आमा, कस्तो मजाको, यो कति बल्छ होला नि दाउरा। हाम्रो छुवाको, हाम्रो मामा छन् कता फेरि, माई मजुवा अहिले त कहाँ इन्डिया पुगिरहनु भएको छ। अनि कोही नभएर हाम्रो मूल घर, हाम्रो माउलाको मूल घर त। वाह, यता यो के हो? टक्क फेरि दैलो पनि एक्स्ट्रा बनाउनु भएको रहेछ। थाहा भयो नानी, यो घर आएको कि नआएको पहिला? हँ? अनि मम्मीहरूसँग अहिले आएको चाहिँ अनि। आमामा, हाम्रो छुवाको किचन। मुसा होला नि अनि। ए।
मुसा गएको। पेराहरू पनि छ।
हो? ए, हाम्रो छुवाको किचन त मान्छे नबसेपछि कहिले अब आउनु नि हौ? हो, मिमी अब पछि आउनुहुन्छ।
कोही बस्दैन अरे?
छैन नि कोही।
त्यही त।
आऊ।
अब के को भयो मामा? यहाँ हाम्रो छुवाको रायो साग त कति राम्रो भइरहेको रहेछ। छुवा यहाँ हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् तपाईँको साग यहाँ पनि रहेछ। छुवाको आलु होला यो।
होला होला।
आलु यत्रो यत्रो भइसकेछ। अँ, अलैँची बारी यता टक्कसँग केरा फल्दैछौँ यहाँ त्यहाँ नै।
अलिक ठुलो ठुलो रहेछ हल्का।
अँ, टक्कसँग ऊ त्यहाँ परतिर नि फलिरहेको रहेछ केराहरू।
धेरै रहेछ।
यता त जे रोपे पनि हुन्छ के, सागसब्जी पनि हुन्छ, अदुवा,
यो खोर्सानीहरू लगाइदिएछ।
तोरी, कोदो, धान, गहुँ सब हुने क्या, आलु, मकै। पहिला यहाँ मेरो बाजेको, हाम्रो बाजेको च्यान हो यहाँ। कपुर भन्छौँ हामी चाहिँ, खै कोन त नि अरूले के भन्छ। टक्कसँग मेरो बाजेको घर यहाँ छ, चिटिक्क बनाएको। यसो ज्वाइँलाई देखाउन ल्याएको। उयो त राख्नु भएको रहेनछ पो त नि।
डेटहरू रहेनछ।
ए, हाल्ने कुरा चाहिँ के थियो, त्यतिकै हाल्नु भएन
ए अँ, हाल्नु भएन रहेछ।
हाल्ने कुरा चाहिँ थियो जस्तो लाग्यो मलाई।
त्यहाँ फोटो पनि ठ्याक्कै राखिदिएको भए हुन्थ्यो।
अँ है, पहिला त अदुवाहरू कस्तो रोपिन्थ्यो भने त गहुँहरू टिपिन्थ्यो, अहिले त अलैँची बारी सबै। अलैँची बारी, अलैँची बारी ठ्याप्पै। यहाँ माथि घर टक्क। हामी चाहिँ घुमिराखेर फर्किँदैछौँ। किन लजाएको?
किन लजाउनु?
किन
यसरी हिँडेको क्या।
लजाउँदैछु भन्नु न।
किन लजाउनु भएको?
अब बुढीले लजाएको भन्छ, अब लजाइदिएको नि।
मसँग नि किन लजाउनु हौ? लाज किन बाबा? लाज किन बाबा?
के भने जस्तो।
मेरो खुट्टा दुख्दैछ हौ।
हिँड्ने नि त दुईजना, त्यो भएर।
हिँडेर होला नि।
कहिल्यै नदुख्ने आज दुखेर।
अनि बानी निकै हट्यो नि त, कति भयो होला नहिँडेको।
इलाममा बसेर नि।
हामी त अस्तिको दिन त्यति धेरै कति हिँड्यौँ नि तल टुरी खेल पुगेर उकालो आएको, त्यतिमा अलिअलि खुट्टा दुखिरहेको थियो।
मेरो त बानी भएछ कि खुट्टा, खोइ खुट्टा।
होइन, सधैँ नदुख्ने त्यति हिँडेर पैताला दुख्दैछ।
अँ
त्यस्तो छ हाम्रो मूल घरहरू देखायौँ।
अनि हाम्रो हिँडाइ कस्तो भइरहेछ आज होइन, बानी भएछ हौ मेरो त।
मान्छे छैन मूल घरमा, सबै चाबी लगाइरहेछ होइन। देखाइहाल्यौँ हामीले। गफ गर्दै हामी यता हाम्रो दिनी, दिनी भने माइजू है, फेरि बुझ्नुहुन्न। यता मेरो दिकु बस्नु न, होइन म यी छ त यी काखतिर बसिरहेको छु।
यहाँ बस न, बस न यहाँ, म यहाँ बस्छु।
यहाँ वाचिपा बनाउँदै हुनुहुन्छ हाम्रो दिकु चाहिँ, यहाँ वाचिपा बनाउने एकदम रेडी। फेरि त्यो नि भान्जीको उयोमा फेरि मैले भनेको दामी वाचिपा बनाउँदै हुनुहुन्छ।
यो भान्जी
यति चाहिँ यतिको त हुन पऱ्यो नि त होइन।
अब धार बढाउनुपर्छ त्यसलाई।
अन्त हो नि।
किन उसको म हिसाब गरिबस्छु नि त त्यहाँ।
ए पारिपट्टि भन्दै हुनुहुन्थ्यो हो। यहाँ हाम्रो अस्ति बिहेको यहाँ कुरा हुँदैछ यहाँ फेरि।
जाँदा जाँदा मितेर चाहिँ खोज्दा खोज्दा त कहाँ पर आम्मा।
अँ फेरि यहाँ के हो के हो दुईजनाको त, ए नानाउ मेरो नानाउ गर्छ।
खुसी भयो, म त खुसी छु है भेना ल्याइदिनु।
ल झन् सोल्टीहरू ल्याइदिउँ, सोल्टीहरू ल्याइदिन्छु म। अँ ए दुईजना फेरि खुसी, एकछिन बसेको छैन। ऊ त्यो कहाँदेखि मोसोहरू दलेर अँ धुर्मुस भइरहेछ। हामी चाहिँ एकै खालको, हाम्रो ज्याकेट एकै खालको परेछ यो र हेर्नु न सेम किनेछु।
बोल्दिनँ हौ कोही कपाली। उस्तो उस्तो रहेछ।
यो र यसको र मेरो जतिको चोइस मिल्ने त फेरि कसैको नै होइन।
त्यही त।
अन्त हामी चाहिँ अहिले दिक्करतिरदेखि चाहिँ जान आँटेको छौँ, रेडी भएर पनि टक्कसँग चिया पिउँदैछौँ। सरजीहरू चिया पिउँदैछ, ऊ सरजीहरू कता।
मन पर्दैन भन्नु।
ए फोटो त खिच्नु त अनि छोड्दैन नि, एउटा फुल देख्नु हुँदैन। यहाँ हाम्रो सबिना ऊ रेडी फेरि स्कुल जानलाई हो। मिस सरजी निस्किनु भयो रेडी भएर।
बिचरा भाइलाई जिस्काउँदा जिस्काउँदा। लु छिटो न आऊ, फोटो खिचौँ न, आउनु न आऊ। हामी चाहिँ मावली घरदेखि पनि आएर पनि म चाहिँ नुहाइधुवाइ गरेर नि बसिरहेको छु साथीहरू होइन। अनि हामी चाहिँ यसो त्यसो यसो भेटघाट, छोटो मिठो भेटघाटको लागि एक रात एक रात भए पनि यसो भेटघाटको लागि भनेर चाहिँ हिँडेको है साथीहरू। हिँडेर भेटेर पनि आयो। अनि मैले चाहिँ अहिले चाहिँ किन क्यामेरा खोलेको भनेदेखि जहिले म चाहिँ भिडियो एन्ड गर्न बिर्सिन्छु, सधैँ बिर्सिन्छु होइन। भरे एडिट गर्ने बेलामा यस्तो हेर्छु त इन्डिङ पार्टै हुँदैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ आजको पनि अरू त अब खास कुरा केही छैन होइन, त्यति नै हो, भेटघाट गऱ्यो, गफसप गऱ्यो, सक्यो। अनि अब चाहिँ म भिडियो इन्ड गर्दैछु साथीहरू। अहिलेसम्म जतिजनाले मेरो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अनि अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक चाहिँ गरिदिनुहोस्। अनि यसो मन पऱ्यो भने कमेन्ट पनि गरिदिनुहोस्। अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै अब अर्को भिडियोमा हामी भेट्ने बाचाको साथ अहिले चाहिँ बिदा हुन चाहन्छु। Thanks for watching till the end, guys. Bye, take care.